धरानमा एयरपोर्टको चर्चा पनि धेरै चल्यो होइन। अहिले विराटनगर एयरपोर्ट डुबानमा छ होइन। एकपटक नेवानीका कर्मचारीले विराटनगरमा पानी पर्दैन, पानीले एयरपोर्ट डुबाउँदैन, हाम्रो पानीको कारणले हाम्रो फ्लाइट कुनै पनि आजसम्म क्यान्सल भएको छैन भनेर दाबीका साथ बोलेका थिए होइन। धरानमा एयरपोर्ट बनाउनुपर्छ भन्दाखेरि उक्त दाबी गरेका थिए। अब आज त फेरि प्रमाणित भयो होइन, के अरे फ्लाइट क्यान्सल गर्नु पर्यो, फ्लाइट रोक्नु पर्यो, यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
प्रमाणितै भयो। होइन, त्यो त तथ्यले बोलिसक्यो। अघिल्लोचोटि पनि डुबान भएकै हो होइन, धेरैचोटि विराटनगरको विमानस्थल डुबानमा परेको हो, यो तथ्य लुकाइयो। तर त्यो लुकाएको तथ्य थुन्सेमा छोपेको बिरालो न्याउ गर्यो। अहिले अवश्य पनि त्यहाँ पानी पऱ्यो, डुबाउ भयो। अब हामीले इन्टरभ्यू पनि गर्न नसक्ने भयौँ र यहाँ पनि पानी पऱ्यो। त्यसकारण यस्ता झुटा झुटा कुरा सम्प्रेषण गरेर वायुसेवा निगमका कर्मचारीहरू पानीमाथिको ओभानो नभन्नु, धरानमा एयरपोर्ट चाहिने भयो, यो अपरिहार्य आवश्यकता भयो। धरानको एयरपोर्टको लागि हर्क साम्पाङज्यूको फारसाइटेडनेस यहाँनिर देखियो। अब 2-3 महिना जाडो महिनामा हुस्सु कुहिरोले ठ्याम्मै विमानहरू अवतरण गर्नदेखि फ्लाइट गर्न अप्ठ्यारो, अहिले बाढी पहिरो डुबान भनेपछि धरानमा चाहिएन, अब चाहियो। यो अर्थमा हर्क साम्पाङज्यू कति दूरदर्शी हुनुहुँदो रहेछ आदरणीय मेयर साहब प्रमाणित भयो।
होइन, अब त्यहाँ एयरपोर्ट बन्नु हुँदैन भन्ने जो जो छन् होइन, अधिकांश पार्टीका कार्यकर्ताहरू छन् भने केही स्वतन्त्र पनि होलान् होइन। अब स्वतन्त्र त आफ्नो आफूले जति बुझे त्यति नै बोल्ने हो, विरोध गर्ने होलान्, तर पार्टीका कार्यकर्ताहरूले एउटा तलदेखि माथिसँगै लबिङ गरेको पनि देखियो। उनीहरूले पनि केही कमिसन पाएका छन् कि बा डाँडा घोपाको जग्गा बापत यति इन्कर्पोरेटबाट, त्यस कारणले एयरपोर्ट बन्नु हुँदैन भनेका हुन् कि भन्ने शङ्का आशंका पनि हुन थाल्यो।
होइन, यो त के हुन्छ भने स्याल यहाँ हुन्छ कि एउटा स्यालले हाउ गर्छ, अरू सबैले कुरै नबुझिकन how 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 गर्न सुरु गर्छन्, हाप्सिलोहरू त्यसै गरी कराउँछन्। यो अब सबैले चाट्न पाए चाहिँ म भन्दिनँ, केही भेस्टेड इन्ट्रेस्ट भएका मान्छेले त्यो पनि गरे होलान्। खैर, यो विषयमा धेरै टाउको दुखाउनु भन्दा पनि अब सुदन किराँतीज्यू अब कहिले पनि चुनाव नजित्ने गरी थन्किसक्नु भएको छ, थानको लाग्नुभयो। हर्क साम्पाङज्यूले अब यो मान्छेलाई विश्वास गर्नु हुँदैन पनि भन्नुभएको छ। अब हुन त हर्क साम्पाङज्यू ग्रेजुएट हो, मैले सुन्दैछु उहाँ पोस्ट ग्रेजुएट मास्टर्स पनि हुँदै हुनुहुन्छ। अब बिचरा सुदन किराँतीजी पढाइ लेखाइ अलिक कमी छ, एसएलसीसम्म पढ्नुभयो, यो कुरा संसद सचिवालयको किताबले पनि छर्लङ्ग गर्यो। उहाँको योग्यता क्षमता भन्दा नि भाग्यले खाएको हो। गोपाल किराँती दाईको असीम अनुकम्पा भयो उहाँलाई। किराँती दाई औपचारिक अध्ययन धेरै नभए पनि धेरै सुल्झिएको मार्क्सवादको प्रकाण्ड ज्ञानी मान्छे हुनुहुन्थ्यो र उहाँ दूरदर्शी पनि हुनुहुन्थ्यो। बिचरा अहिले कहाँ हुनुहुन्छ? तर गोपाल किराँतीको स्कुलिङबाट उत्पादन भएको उहाँ अयोग्य उत्पादन हुनुहुँदो रहेछ, जसले त्यो क्षेत्र जहाँ किराँती इतिहासलाई प्रज्वलित गर्ने गरी, सबै इतिहासलाई गौरवशाली बनाउने गरी हर्क साम्पाङज्यूले मेगा प्रोजेक्ट अन्तर्गत त्यो पनि एउटा प्याकेजमा धरानको एयरपोर्टको जो कन्सेप्ट अगाडि बढाउनु भएको थियो, त्यो हुँदा उहाँलाई के टाउको दुखाइ हुने रहेछ। अहिले उहाँ घर र घाटको हुनुभयो सुदन किराँतीजी। वास्तवमा धरानमा एयरपोर्ट चाहिन्छ भन्ने कुरो त पुनर्प्रमाणित भएर गएन र बनाउनुपर्छ, यो लबिङ सुरु गर्नुपर्छ। स्वकीय सचिव, निजी सचिव हुनुहुन्छ, पिए हुनुहुन्छ। कार्यपालिका बैठक कहिले आयोजना हुँदैछ, बजेटको सन्दर्भमा के तयारी हुँदैछ भन्ने विषयमा छोटकरीमा जानकारी लिँदैछु। मेरो सिधा फोन हुँदैछ हर्क साम्पाङज्यूको स्वकीय सचिव सुदर्शन लिम्बूजीलाई। कहाँ नमस्तेबाट र म फोन गर्दैछु।
नमस्कार, एनसेलको।
हेलो,
हजुर सुदर्शनजी नमस्ते, म पुण्य गौतम भएँ
नमस्कार हजुर, नमस्कार।
र तपाईँसँग 2-3 मिनट म समय लिन्छु। हाम्रो मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ यहाँ र मेयर साहबलाई पनि हाम्रो नमस्कार, शुभेच्छा, शुभकामना सुनाइदिनु होला।
हजुर, के भन्नुहोस् हजुर।
अब यो अहिले यत्रतत्र सर्वत्र जिज्ञासा के छ भने त्यहाँ धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक कहिले सम्पन्न हुँदैछ, आगामी बैठक, र त्यो बैठकले बजेटलाई कसरी तय गर्दैछ र त्यहाँ वडाध्यक्ष र कार्यपालिका सदस्यसँग मेयर साहबको समन्वय कस्तो भइरहेछ, तपाईँ एउटा स्वकीय सचिवको हैसियतले केही कुरा बताइदिनुहुन्छ कि भनेर फोन गरे।
यो विषयमा चाहिँ नि सर, अब त्यही त हाम्रो आन्तरिक चाहिँ नि कसरतहरू हुँदैछन् कि अब चाँडै नै गर्ने भन्ने खालको हुँदैछ होइन।
हजुर।
ठ्याक्कै चाहिँ अब यो मितिले ऊ चाहिँ भन्न सकिएन, त्यसको लागि हामी गर्दैछौँ सर। अब यो नगरिकन नगर्ने नहुने कुरो पनि हो है। त्यो हुँदा फेरि चाहिँ हाम्रो
टेन्टेटिभ कहिलेतिर, कति दिनभित्र हुनसक्छ?
लगभग अब चाहिँ तपाईँको चाँडै हुँदैछ, ठ्याक्कै म चाहिँ फेरि हजुरलाई भन्न सकिनँ होइन सर, त्यसरी बुझिदिनु होला, हजुरलाई मात्रै आग्रह गर्न चाहेँ है सर।
ए हजुर हजुर।
त्यो छ
अब बजेटलाई तपाईँहरूले लगभग बजेट त तय गरिसक्नुभयो होला होइन?
हजुर। हो हो
अब त्यो अनुसार अब वडा अध्यक्ष कार्यपालिकाका सदस्यहरूसँग पनि छलफल भएकै होला कुनै न कुनै हिसाबले, अथवा हुँदै होला।
हो।
अब धराने जनताहरू चाहिँ तपाईँहरूले प्रस्तुत गर्ने बजेटबाट कतिको लाभान्वित हुने, आशावादी हुने अवस्था रहन्छ?
यसपालि हाम्रो बजेट चाहिँ राम्रै छ सर होइन। अब यसपालिको बजेट चाहिँ तपाईँको अलिकति माथिल्लो तहको भन्दा पनि अलिक निम्न जनताहरू चाहिँ प्रति चाहिँ लक्षित गरेर होइन, तल्लो तहको जनताले पनि प्रत्यक्ष लाभ पाउने हिसाबको चाहिँ बजेटको एक खालको खाका हामी तयार गरिरहेका छौँ।
हजुर, राम्रै छ।
त्यो छ सर, राम्रै छ, राम्रै छ।
अनि अर्को कुरो, मेयर साहबको जुन ड्रिम प्रोजेक्ट थियो, जसलाई त्यहाँ मन्त्रीको हैसियतले सुदन किराँतीजीले अस्वीकार गर्नुभयो, रिफ्युज गर्नुभयो, त्यसको परिणाम चाहिँ आज पूर्वेलीहरूले भोग्दैछन्।
हो
विराटनगर विमानस्थल जलमग्न छ, विमानहरू ल्यान्डिङ गर्न सकेका छैनन्, फ्लाइट पनि भएको छैन होइन?
हजुर
त्यो हिसाबले हेर्दा जाडोमा हुस्सु कुहिरो र गर्मीमा पानी दह जम्ने, पोखरी जम्ने, यो अवस्थाले गर्दा त धरानमा सुविधा सम्पन्न एयरपोर्ट चाहिने कुरा त अपरिहार्य आवश्यकता जस्तो देखियो।
हो हो
अब मेयर साहबले फेरि यसमा कदम चाल्दै हुनुहुन्छ कि के छ?
एकदम एकदम सर, हामी फेरि चाहिँ कदम चाल्दैछौँ होइन। अब चाहिँ तपाईँको विराटनगरभन्दा हरेक हिसाबले चाहिँ धरानमा उपयुक्त हो नि त, वातावरण हिसाबले चाहिँ तपाईँको होइन, भौगोलिक हिसाबले है राम्रो थियो। र हामीले बुझेको चाहिँ नि त्यहाँभन्दा पनि यतै माथितिरकै धेरै जनताहरूले चाहिँ त्यहाँको के अरे एयरपोर्ट पनि प्रयोग गर्ने हिसाबले पनि धेरै लाभान्वित सङ्ख्या यतैतिरको थियो, हुन्छ होइन। अनि त्यो हिसाबले पनि चाहिँ भइरहेको छ सर। अब फेरि हाम्रो अहिले नयाँ चाहिँ तपाईँको नागरिक उड्डयन तथा सांस्कृतिक पर्यटन मन्त्रीसँग पनि कुरो भइरहेको अवस्था छ।
हजुर।
अब हामी फेरि चाहिँ फर्दर अरू अगाडि गरेर अब धरानमा एउटा एयरपोर्ट त एकदमै ठुलो चाहिँ आवश्यकता दरकार रूपमा रहेको छ होइन। यसलाई चाहिँ सम्पन्न गर्नका लागि हामी चाहिँ एक खालको उहाँहरूसँग कसरतमै छौँ सर, हुँदैछ, गर्नुपर्छ।
जे होस्, मिसन पानी, अब कोकादेखि कोशीसम्मको पानी पाइपलाइन विकास निर्माण, धरानको एयरपोर्ट आदि इत्यादि र त्यहाँका अरू विकासका पूर्वाधारहरूको लागि तपाईँहरू कम्मर कसेर जुट्नु भएको छ।
हो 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 सर, हजुर हामी एकदम एकदम कम्मर कसेर हजुर
अनि एउटा इन्ट्रेस्टिङ कुरो, हर्क साम्पाङज्यूले तपाईँको फोटो सेयर गर्नुभएको थियो, तपाईँ पनि श्रममा दत्तचित्त भएर भारी बोकिरह, नाम्रो बोकिरहेको, डोको बोकिरह फोटो हामीले हेऱ्यौँ, तपाईँकै होला होइन?
हजुर हस् हो सर, हो हजुर
त्यही त, तपाईँकै हो। ल तपाईँ अब अरूले यो असार 15मा यसो हिलोमा लडीबुडी गरेर फोटो खिचाएर भिडियो बनाएर कति न श्रम गरे जस्तो नक्कली किसानहरू त्यो पनि अर्काको खेतमा गएर अर्काको बिउ खेर फालेर यो नाटक गरेर बेला तपाईँहरू बाह्रै मास श्रममा जोडिनु भएको छ, रुख रोप्नु भएको छ। मेयर साहब तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक बधाई शुभकामना पनि छ।
हजुर
हजुर।
ठिक छ सर। अब यो श्रम भन्ने चिजै चाहिँ
र अरू केही सन्देश छ अब नेपाली जनताहरूलाई, विश्वभरि छरिएर रहेका यो मिडिया हेरिरहेका साथीहरूलाई मेयर साहबको तर्फबाट, हर्क साम्पाङज्यूको तर्फबाट तपाईँले भन्नुपर्ने कुरा केही भए अन्तिममा भनिदिनुहोस् न।
होइन एकदमै राम्रो कुरो गर्नुभयो सर हजुरले। त्यही त अब हामी नेपाली नेपाली एकदम सद्भावहरू कायम हुनु जरुरी छ होइन। त्यो सँगसँगै तपाईँ हामी समुन्नत हुनका लागि श्रम भन्ने कुरा एकदमै आवश्यक छ क्या। उत्पादन नभइकन समृद्धि हुँदैन होइन। तपाईँको यो माटोमै चाहिँ श्रम गरेर यहाँबाट उत्पादन भएर नै हामी समृद्धि हुने हो, हरेक आवश्यकताहरू यहाँबाट पुरा हुन्छन् होइन। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई अब चाहिँ
हजुर, एकदम एकदम तपाईँलाई धन्यवाद, धन्यवाद। र योभन्दा पनि अन्तिम एउटा प्रश्न, काठमाडौँका केही सोसियल मिडियामा अब बालेन शाहज्यू र हर्क साम्पाङज्यूलाई कोरियाली वर्कर्स पार्टीका सर्वोच्च नेता, जसले अस्ति भर्खर रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट्नुभयो, किम जोङ उनले हर्क साम्पाङज्यू र बालेन शाहज्यूलाई निमन्त्रणा गरेको, सन्देश पठाएको भनेर यहाँका मिडियामा बुइँ बुइँ छ, यो कुरा सत्य हो र?
लागि हजुर हो हो यो कुरो सर अब अलिकति हामीले उ गरिसकेका छैनौँ कि त्यो भएपछि हजुर हामी एउटा चाहिँ ऊ तरिकाले
अब मलाई चाहिँ लाग्यो भविष्यमा हुनसक्छ। त्यहाँ उहाँ त अब राष्ट्रपति स्तरको व्यक्ति होइन, प्रधानमन्त्री स्तरको व्यक्ति काउन्टर पार्ट हो, भोलिको दिनमा हुन सक्ला, अथवा प्योङयाङको मेयरसम्मले, प्योङयाङको मेयर उहाँको कन्टेम्पोरेरी हो हर्क साम्पाङज्यू वा बालेन शाहज्यूको, उहाँले बोलाउन सक्नुहुन्छ।
हो हो
तर अहिलेको लागि चाहिँ राइट now यो कपाल कल्पित कुरा नै होला होइन?
अहिले सर त्यस्तो आधिकारिक रूपमा चाहिँ भइहालेको भन्ने खालको छैन, त्यस्तो खालको भइसकेपछि हामी त्यो कुरालाई त्यस्तो तरिकाले चाहिँ चर्चा गर्छौँ।
भइजाओस्, उताबाट निम्ता आइजाओस्, उहाँ घुम्ने मौका पनि पाउनुहोस्, अथवा उहाँ त विदेश भ्रमणमा त्यति रुचि राख्नुहुन्न। श्रम पिताको हैसियतले विश्वस्तरीय श्रम पिताले नेपालको श्रम पितालाई बोलाउँदा राम्रै होला।
राम्रो हुन्छ सर, राम्रो हुन्छ। हो
ल धन्यवाद,
हुन्छ हजुर, हुन्छ, धन्यवाद।
Thank you. भनेर पनि भिडियो चलाइरहेको अवस्था छ। यसको यथार्थ के हो त, वास्तवमा कुनै सन्देश आएको हो त भनेर पनि बुझेँ, त्यो अहिलेको लागि होइन भन्ने कुरा गर्नुभयो। र एयरपोर्टको सवालमा
होइन, जस्तै नि कोरियाली नेता किमजोङले चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्न बोलाए भनेर किन अफवाह फैलाइन्छ होइन? अब कोरिया आफू स्ट्रिक्ट देश हो होइन, एकदमै त्यो आफ्नै तरिकाले चल्ने हो। अब कोरियाको नेताले बालेन शाहको न काम हेर्या होला, न चाहिँ काम देख्ला, न चाहिँ नेपालको युट्युब भिडियो हेरेको होला होइन। युट्युबमा भन्दा चर्चा त बढी छैन होइन, बालेन शाहको प्रायः सबैको होइन। अब के पत्याइदिने त अब यस्तो अफवाह फैलाउनेहरूको समाचारलाई?
होइन, एकछिनको लागि म तपाईँलाई भन्छु, अब आजको 5-10 वर्षपछिको भिडियोको टाइटल यो आउला। एकछिनको लागि नेपालका सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यू र राष्ट्रपति पुण्य गौतम कोरिया गए किमको भ्रमणमा भनेर भोलि आयो भने अन्यथा हुँदैन। नेपालका सूचना तथा सञ्चार मन्त्री वा पर्यटन मन्त्री इन्द्र जिजिविसा कोरियाली काउन्टरपार्टको त्यहाँको सूचना मन्त्रीको निमन्त्रणामा कोरिया भिजिट गर्दै भन्ने न्युज आयो भने आजभन्दा 5-10 वर्ष पछिको कुरा हो, यहाँ कोही नास्त्रेदमस छैन, त्यो अवस्था होला। मैले भन्न खोजेँ कि कोरियाली वर्कर्स पार्टीका नेता, सर्वोच्च नेता, अल इन अल प्राधिकार, श्रमका पिता र तीन पुस्ते त्यहाँ डाइनेस्टी पनि भन्छ, विश्व राजनेता भनेर कहलाएका, भर्खर त्यहाँ रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपतिलाई पनि केही समय अगाडि welcome गर्नुभयो। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत भेट्न एक्साइटेड भएको, सिङ्गापुर गएर भेटेको, बिल क्लिन्टन आउँदा गर्व महसुस गरेको कोरियाली नेता किमले वास्तवमा बालेन शाहज्यू, हर्क साम्पाङज्यूलाई आजै बोलाउनु भयो, सन्देश बोलाउनु पठाउनु भयो भन्ने कुरा चाहिँ अफवाह हो। किनभने
तर त्यस्तो त्यस्तो टाइटल राखेर चाहिँ युट्युब भिडियो बनाइन्छ अनि तल वाह वाह गरिन्छ, भनेपछि पत्याइदिन्छन् सबैले।
अब त्यो त युट्युब भिडियो हेर्ने हो भने त
सत्य के हो तथ्य के हो बुझ्नु छैन। समाचार सम्प्रेषण गर्दाखेरि कति भ्रम छर्ने कति नछर्ने, कसरी दर्शक श्रोतालाई सुसूचित गर्ने भन्ने हुनुपर्ने, सुसूचित हुनुपर्नेमा यो त भ्रमै भ्रमको खेती गरेको पाइयो
तेरिका तपाईँलाई अहिले इन्टरभ्यू लिन लगाइयो भने अनुहार तपाईँको अलिकति मङ्गोलियन फेस छ। सी जिनपिङका मेलामा छुट्टिएका एका घरका भाइ इन्द्र जिजिविसा मिडियामा नेपाल सी जिनपिङ गोप्य रूपमा आउँदा भाइ यहाँ छुटेको खबर पुष्टि भनिदियो भने नि भिडियो चल्ने नि भयो।
होइन।
ओहो सुन्नुहोस् है,
अब यस्तो यो भ्रमको खेती कहिलेसम्म छर्ने
होइन, भ्रमको खेतीपाती गरेर धेरै बेर टिक्न सकिँदैन। सुनिता डङ्गललाई पार्टी छोडाएको होइन, आखिर त्यो होइन रहेछ नि त, देखियो नि। म साथीभाइहरूलाई के भन्छु,
होइन? हिजोको दिन त एमालेबाट राजीनामा दिए सुनिता ले पनि भन्थे त,
त्यो बेकारको कुरो रहेछ नि त, त्यो फन्डा हो, फन्टोस कुरा हो भन्ने प्रमाणित भयो। अब यहाँनिर किमले हो कोरियन वर्कर्स पार्टीको तर्फबाट निर्वाचित भएको प्योङयाङको मेयरले काठमाडौँ महानगरपालिकाको मेयर साहब वा हर्क साम्पाङज्यूलाई निमन्त्रणा पठाएको वा त्यसो भए त्यो काउन्टर पार्टीले पठाए भन्न सकिन्थ्यो।
त्यो स्वाभाविक हुन सक्थ्यो
जस्तो अब प्रचण्ड जाने, माधव नेपाल जाने, केपी ओलीज्यू जाने, रवि लामिछाने जाने वा कुनै पार्टीको प्रमुख जाने, यो कुरा स्वाभाविक होला, किनभने उताबाट निम्तो आउन सक्छ।
हो
यो
होइन? यथार्थ भन्ने हो भने किम जोङ उनले नेपालका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि भेट्न बोलाउँदैन, बोला छैन, बोलाउँदैन पनि।
बोला छैन खोइ त, अब त्यही देखियो होइन, कहाँ अब विश्वका टप राजनेताहरूसँग मिटिङ गरिरह। तर यस्तो हो, भोलि हर्क साम्पाङज्यू, बालेन शाहजी, तपाईँ हामी जो पनि कार्यकारी प्रमुख भयौँ, प्रधानमन्त्री भयौँ, मानौँ न हाइपोथेटिकल कुरो, त्यतिखेर त्यो हुनसक्छ, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ।
हो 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 हो।
तर अहिलेको लागि नितान्त कपोल कल्पित कुरा हो। भ्रमको खेतीपाती गरेर साथी हो बाली भित्राउने काम नगरौँ।
अब अलिकति अहिले पानी पनि परिरहेको छ, मौसम पनि हामी यो पानीमै पनि रेकर्ड गरिरहेको छौँ।
सायद यो तपाईँहरूको मिडियामा यो अनौठो इन्टरभ्यू हो।
अब हजुर पानीमा गरिरहेको छौँ। Thank you sir.
धेरै धेरै धन्यवाद।